Hello, good morning guys, नमस्ते सेवारो। आज चाहिँ म बिहानको 5 बजी नै भिडियो बनाउँदैछु। किन भन्दाखेरि टक्क हामी चाहिँ अब नाम्तोक डाँडा घामको झुल्कोहरू देखाउन जाँदैछु। आउँदै रहेछ ड्रोन, माथिबाट ड्रोनले खिच्ने हो। अनि म चाहिँ यहाँबाट जाँदैछु एक्लै। अनि माथि पञ्चमी दाजु हुनुहुन्छ। अनि दाजु अघि रेडी भइसक्नु भएछ, फोन गर्नुभएको थियो। अब म चाहिँ लागेँ, तपाईँहरू घामको झुल्को हेर्नुहोस् है त। हस् ल गाइस, म चाहिँ टक्क पञ्चमी आइपुगेँ। अनि दाजु रेडी हुँदैछ। 5:30 भएछ, 5 मिनटमा पुगिन्छ यहाँदेखि त हाम्रो नाम्तोक। टक्क अब म यहाँ तातो पानी खान्छु। हजुर, बुढाले बजाए जस्तो छ। अब तातो पानी खाइन्छ। यहाँदेखि 5 मिनट मात्र लाग्छ हाम्रो नाम्तोक डाँडा पुग्न चाहिँ। मुख पनि दुखो छैन।
के गर्दैछ?
भ्लग खोइ क्यामेरा दाजु?
अहिले त घाम कतिखेर निस्किन्छ? 6 बजे।
6 बजे, 5:30 हो नि त। अनि अब टक्क मेरो भिडियो चाहिँ अब यहाँबाट आउँछ है। अहिले टक्क यो गोप्रोबाट खिच्ने हो।
बिसानी छ भने होइन
मानेन, जाडो छ झन् नभन्दा,
घरमा।
घरमै छ। ल दाजु जाउँ, ढिलो हुन्छ।
हेलो, गुड मर्निङ एभ्रिवान। हामी चाहिँ आज बिहान बिहानै दाजुभाइ दुईजना चाहिँ उठेछौँ यस्तो घरबाट।
पञ्चमी चाहिँ आउँदै रहेछ है। पञ्चमी अझै पनि आउँदै रहेछ। This is my घोडा, घोडा जाएगा ऊपर। ल
छ बाटोको बाटो पनि एकदम हाम्रो गाउँ चाहिँ बाटो छ। यो सडक खण्ड चाहिँ बाँके रवि भेडेटार सडक खण्ड हो। दशौँ वर्ष भइसक्यो त्यसरी अलपत्र पारेर छोडेको। पुलमा चाहिँ तपाईँको ध्यान पनि साथीहरू आश गरेको भनेकै पुल बाटो बनाएर हाल्दैछु। यहाँबाट रहेछ अलिकति उकालो जानुपर्ने छ, ढुङ्गै ढुङ्गा छ यस्तो बिस्तारै चाहिँ। अब चढ्दैन त्यहाँ रन्का बुझे रन्का रन्का भन्दै आयो। बाटो त क्यामेरा कहाँ घुमेछ मैले त केही देखिनँ है साथीहरू। भ्यूहरू देख्ने के के मलाई त मै ड्राइभ गर्नु पऱ्यो। घाम निस्केर लाग्छ हिँडेर त म त नसक्ने त्यस्तो छेउबाट रन्का घरमा यहाँ बाटो चाहिँ सिट बेल्ट भिजेर आइरहेछ होला। बाटो यस्तो हुन्छ ल। पुगेको हामी के। अनि यस्तो ग्राउन्ड छ त यहाँ त।
हिजो अस्ति बनाएको होला।
बाइक प्लिप प्लिप पारिरहेको त्यतिकै। मोबाइल टर्च त म के देखिनँ त तपाईँहरूलाई त मैले त के देखाउन सकिनँ गाइस। एकछिन मैले स्टप गरेर ठ्याक्कै 7 मिनट लाग्यो ल। यहाँबाट अलिकति उकालो चढ्नु पर्ने हुन्छ।
यता माथिबाट होला लामा दाइहरूले कहाँबाट खिच्छ?
कहाँ त मेन यहाँ आउने ठाउँ यता होला नि।
यता भएर बस्ने ठाउँमा।
यसरी ल ल हामीलाई भूत जस्तो हिँडिरहेको छौँ। कहाँ गाउँहरू देखिँदैछ
हामी चाहिँ नाम्तोक डाँडा आइपुग्यौँ। टक्क अब घाम निस्किने कतिखेर भनेर पर्खेर बसेको छु। घाम निस्किन्छ त्यहाँबाट, निक्लिन्छ, मसान आउँछ है। अथवा उज्यालो उज्यालो हुँदैछ पूर्वतिर। यता हाम्रो दाजु भिडियो बनाउँदै हुनुहुन्छ। यो मेरो आगो फेरि मरो। त्यो क्यामेराको अगाडि आउनु त दाजु, यता यता यता।
कफी त्यसो लाग्छ देखिँदैन, यस्तो अँधेरोमा कहाँ स्याडो लाग्छ। ठिक त कान्छ जाडोले पस्छ। ठिक छ, क्लियर देखिँदै देखिँदैन हाम्रो सूर्योदय।
हेलो हेलो हेलो,
ल स्टिलको कपमा आज झ्याप्पै कान्छ, तिमी फुङ्गी कपमा खान्छौ होला, कागजको कपमा, म त स्टिलको अर्ग्यानिक कपमा खाँदैछु। ल के छ विचार? भन तिमीलाई भिडियो क्वालिटी कस्तो आइरहेको छ गाइस? घाम नै देखाउँछु गाइस मलाई। हेलो।
मेरो क्यामेरा पनि यहाँ फिट भएको छ। यहाँबाट तपाईँहरू यहाँबाट पनि हेर्नुहुन्छ, यो फोनबाट पनि हेर्नुहुन्छ, अनि कहाँबाट यहाँबाट पनि हेर्नुहुन्छ है तपाईँहरूले चाहिँ। तपाईँहरूलाई चाहिँ तिनटै क्यामेरामा सबैभन्दा बेस्ट क्वालिटी कुन क्यामेराबाट आउँछ कमेन्ट गर्नु होला। एकछिन यहाँ छ मेरो माइक। भिडियो सबैतिरबाट आउँछ। मलाई ब्याट्री छ जस्तो लागेन यो क्यामेरामा, किनभने 51% जस्तो लागेको थियो। अब ल, अब यो फोनबाट चाहिँ मैले ड्रोन उडाउनु पर्ने हुन्छ। अब यो फोनबाट होइन, यो क्यामेराबाट आउँछ भिडियो। ल अब ड्रोन सट पनि हेर्नुहोस् है तपाईँहरू। 1 2 3 ट्याङ।
फाइनल्ली हामीले चाहिँ सूर्योदय पनि हेरिसकेका छौँ, सूर्य उदयको पनि हेरिसक्यौँ र हाम्रो ड्रोन पनि यहाँ उडिरहेको छ। भाइसँग आएको म चाहिँ एकदम चिसो ठन्डा र यहाँबाट चाहिँ यता हिमालहरू पनि यसो हेर्न सकिन्छ। उत्तरी भेगमा चाहिँ यसरी कुम्भकर्ण हिमाल देख्न सकिन्छ। यस्तो छ, म जुम गरेर देखाउँदैछु। यस्तो छ, यो चाहिँ कुम्भकर्ण हो।
ल आज चाहिँ हामीले घाम पनि खिच्यौँ, घाम हेर्ने रहर पुरा पनि भयो। अब हामी दाजुभाइ छौँ, घर लाग्छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ। ल यता यो चाहिँ हाम्रो कुम्भकर्ण हिमालहरू देखिन्छ यहाँबाट चाहिँ कुम्भकर्ण। अनि त्यसपछि यता खोइ के के भन्छ नि, यो सगरमाथा त होइन, मान्छेले पहिला चाहिँ सगरमाथा भन्थ्यो तर होइन। ल तपाईँहरूलाई मभन्दा दुई मान्छे लामो ढुङ्गा पनि देखाउँछु यहाँ चाहिँ। हेर्नुहोस् त यो ढुङ्गा,
भन्दै फेरि पनि सूर्य उदाएको मात्रै होइन, सूर्य निस्केर।
यो ढुङ्गा चाहिँ यो सेतो सेतो चाहिँ सिरेतो पुरै सेतो सेतो परेको छ पुरै हिउँ जस्तो तर यो हिउँ चाहिँ होइन, यो पानी आइस भएको हो, शीत आइस भएको हो। यो ढुङ्गा यहाँ हेर्नुहोस् त, यो ढुङ्गा मभन्दा दुई मान्छे तिन मान्छे लामो छ। यो चाहिँ लगभग 12-13 फिट होला यो ढुङ्गा। भन्दा आजको मेरो भिडियो चाहिँ यहीँ टुङ्ग्याउन चाहे। हेर्नुहुने सम्पूर्णले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट अनि सेयर पनि गरिदिनु होला भन्दै म चाहिँ आजलाई बिदा भएँ। हस्त बाई बाई, फेरि भेटौँला। ट्याङ।